मकवानपुर जिल्लामा एभोकाडो राम्रोसँग फल्छ भन्ने उदाहरणको रूपमा मैले यो दुई तीनवटा बोटको फलहरू तपाई समक्ष प्रस्तुत गरेको छु। मकवानपुर जिल्लाका प्राय सबै ठाउँमा हुने यो एभोकाडो राम्रोसँग मकवानपुरमा सप्रने र यो अत्यन्तै महँगो, स्वास्थ्यको लागि लाभदायक फल पनि भएको हुँदाखेरि यसलाई हामीहरू सबै मिलेर खेर गएका दानाबाट घर घरमा बिरुवा उत्पादन गर्न सक्ने हुँदा यसलाई प्रयोग गरौँ, यसबाट बिरुवा निकालौँ र यसलाई उपयोग गरौँ, हामीहरूसँग भएको दानाहरू खेर नफालौँ भन्ने उद्देश्यका साथ म यहाँ तपाईहरूलाई यसको बिरुवा कसरी बनाउने भन्ने बारेमा केही कुराहरू यो जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले हामीहरूले एभोकाडो लिने, त्यसलाई बोक्रा निकाल्ने अनि बोक्रा निकालिसकेपछि यसलाई हामीहरूले हामीसँग भएको सिन्का, अब यो टुथपिक पनि हुनसक्छ, घरमा जेको भए पनि सिन्का हामीहरू लिन सक्छौँ। सिन्का लिएपछि तीन ठाउँमा यसलाई त्रिकोण आकारले घोप्ने र हामीहरूले प्लास्टिकको ग्लास लिएर त्यसलाई प्लास्टिकको ग्लासमा राख्ने अनि प्लास्टिकको ग्लासमा राखिसकेपछि त्यसलाई पानी राख्ने र पानीको भाँडा भरेर राख्ने। यसरी राख्दाखेरि 2-3 दिन 4-5 दिनमा पानी फेरिरहने र यसरी पानी फेरिसकेपछि यसमा क्रमशः टुसा आउँछ अनि टुसा आइसकेपछि यसको माथिबाट पातहरू निस्कन थाल्छ र यसरी पातहरू निस्किसकेपछि यसलाई हामीहरू बारीमा लगेर रोप्न सक्छौँ अथवा पोलिथिन ब्यागमा यसलाई राख्न सक्छौँ र सुरक्षित ठाउँमा कहाँ रोप्ने हो हामीहरू रोप्न सक्छौँ। र यो सजिलो तरिकाले यो यसरी प्लास्टिकको ग्लासमा पनि हुन्छ र यसलाई हामीहरू माटोमा पनि रोप्न सक्छौँ र माटोमा पनि यो राम्रैसँग उम्रिएको चाहिँ मैले पाएको छु।
हामीहरूले बजारबाट एभोकाडोको यो फल किनेर लिएर आइसकेपछि यो जुन दाना हुन्छ यो दाना हामीहरूले त्यसै फाल्नु भन्दाखेरि यो 1-1.5 रुपियाँ पर्ने यो जुन ग्लास छ, प्लास्टिकको यो जुन ग्लास छ, यो ग्लासलाई अहिले मैले देखाएकै प्रोसेसमा यसरी जे गरी हामीहरू यसरी यो पानीमा आधी डुबाउनको लागि अडाउन सक्छौँ, त्यसरी डुबाएर यसलाई राख्दाखेरि यो बिरुवा चाहिँ हामीहरू जुनसुकै यो लगभग अलिकता घाम कहिलेकाहीँ लाग्ने र अलि कुना ठाउँमा कुनो ठाउँमा चाहिँ यसलाई राख्यौँ भने यो बिरुवाहरू यसरी चाहिँ उत्पादन हुन्छ भन्ने चाहिँ म आफैले यो 3 महिना अगाडिदेखि गरेको यो प्रयोग सक्सेस भएको हुँदाखेरि मैले तपाईहरूलाई यो देखाएको हो। दानाहरूबाट हामीहरूले बिरुवा निकाल्न सक्यौँ भने लाखौँ लाख बिरुवाहरू हामीहरूले घरमै उत्पादन गर्न सक्छौँ। हामीहरूले हाम्रो घरमा यो बिरुवालाई उत्पादन गर्न केही गर्नु पर्दैन, एउटा ग्लास लिने, ग्लासले यो सिन्का राखेर यसलाई कुनै डाइरेक्ट घाम लाग्ने ठाउँमा नराख्ने र अलि शीतल र कहिलेकाहीँ घाम देखिने ठाउँमा हामीहरूले यसलाई यो बिरुवाहरू राख्यौँ भने यसरी चाहिँ यो बिरुवाहरू उत्पादन हुने रहेछ। र मैले यो सब जानकारी गराउन खोजेको कुरो अथवा चाहिँ मैले यो आम रूपमा यो अभियानकै रूपमा जाओस् र एभोकाडोका यी दानाहरू डस्टबिनमा फाल्नुभन्दा घरको एउटा कुनै कोठामा राखेर चाहिँ यो यसबाट बिरुवा उत्पादन होस् भन्ने मेरो चाहिँ उद्देश्य हो। मैले लगभग यहाँनिर जति पनि गरेको छु मेरो 90% चाहिँ यी दानाहरूबाट बिरुवाहरू उत्पादन भएको छ। र यो बिरुवा उत्पादन गर्ने सवालमा अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के चाहिँ रहेछ भन्दाखेरि हामीहरूले 7-7 दिनमा अथवा 3-4 दिनमा पानी यसको बदल्ने र बिरुवा त्यो जुन दानाहरू हुन्छ तिनीहरूलाई सकभर चाँडो अथवा 1-2 दिनमै चाहिँ हामीहरूले यसरी प्लास्टिक बोक्समा राख्ने गऱ्यौँ भने यसबाट अवश्य 100% नै बिरुवा उत्पादन हुन्छ। र यो मैले अब यो 2-3 महिना अगाडिदेखि सुरु गरेका कोही बिरुवाहरू यत्र यी ठुल्ठुला बिरुवाहरू भएका छन्। मैले 2-3 बिरुवा यहाँ सारेको छु। म यी बिरुवाहरूलाई आफ्नै बारीमा अथवा चाहिँ सार्वजनिक संस्थाहरूमा लिएर गएर चाहिँ यिनीहरूलाई यो यसरी उत्पादन हुने बिरुवा रहेछ, रोप्नुहोस् है, यसलाई उत्पादन गर्ने चाहिँ यो अभियानमा सहयोग गरौँ अथवा यसरी गरौँ भनेर चाहिँ प्रचार प्रसारको पनि होस् भन्ने मेरो उद्देश्य र यो दानाहरू सकभर खेर नजाओस् भन्ने नै मेरो उद्देश्य भएको हुँदाखेरि यो सबैले यो अभियानमा यो मेरो चाहिँ यो जुन प्रयास छ यो सक्सेस भएकोमा चाहिँ म सबैलाई यो देखाउन जानकारी गराउन चाहन्छु। हामीहरूले हाम्रो अभियान सुरु गर्ने भनेको अथवा चाहिँ यस्ता यी सामान्य कुराहरू जम्मा हामीहरूले खाएका एभोकाडोका दानाहरूबाट हेर्नुहोस्, यो जम्मा 1.5 रुपियाँको यो एउटा गिलासमा चाहिँ सिन्का राखेर जेसुकै थरीको भए पनि सिन्का राखेर यसरी बिरुवै उत्पादन हुन्छ भने यो बिरुवा अहिले बजारमा किन्न जाँदाखेरि 250-300 रुपियाँ हुन्छ अथवा अझै पनि बिरुवाहरू बजारमा सर्टेज पनि भइराखेको हुन्छ, पाइँदैन पनि। र हामीहरूले लगभग 50-100 रुपियाँमा किनेको दानाबाट हामीहरूले 100 रुपियाँकोमा त हामीहरूको अथवा चाहिँ 150 रुपियाँमा त त्यो नर्सरीहरूलाई नै हामीहरू बेच्न सक्ने पनि भएको हुँदाखेरि यदि हामीहरू व्यापार गर्ने भन्ने भन्दा पनि व्यापार नगर्ने भए पनि हामीहरू जङ्गलमा लगेर रोप्न सक्छौँ। सार्वजनिक फुलबारीहरू अथवा चाहिँ सडकहरू जहाँ हामीहरूलाई उपयुक्त हुन्छ ती ठाउँहरूमा पनि हामीहरूले यो रोप्न सक्ने भएको हुँदाखेरि यो यसरी जसरी मैले यी बिरुवाहरू उत्पादन गरेँ, जसरी यी बिरुवाहरू घरमा हामीहरूको भान्सामा यसरी चाहिँ उत्पादन हुँदै जान्छन्, हामीहरूलाई खुसी लाग्छ, रमाइलो हुन्छ, हामीहरूको चाहिँ हेर्नको लागि पनि आनन्द आउने र मन शान्त पनि हुने भएको हुँदाखेरि यस्ता यी अभियानमा चाहिँ सबैले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ म अनुरोध गर्छु। र आम रूपमा यो युट्युबलाई गलत प्रयोग गर्नुभन्दा यसबाट पनि सदुपयोग हुन सक्छ अथवा हामीहरूले यसबाट पनि सिकेर यस्ता घरैमा पनि केही कामहरू गर्न सकिँदैछ भन्ने उदाहरणको रूपमा पनि मैले यो प्रस्तुत गरेको हुँदाखेरि र सबैले यसलाई चाहिँ अनुसरण गर्ने, प्रयोग गर्ने गरेर चाहिँ यी कलकलाउँदा यी बिरुवाहरू आफ्नै घरको भान्सा अथवा चाहिँ आफ्नै घरको फुलबारीमा उत्पादन हुन सक्ने चाहिँ कुरो चाहिँ मैले जानकारी गराएँ। र मैले फेरि पनि भन्छु, म कृषि विज्ञ पनि होइन, म यसको विशेषज्ञ पनि होइन, र मात्र युट्युबमा हेरेर घरमा मैले प्रयोग गरेको यो यसरी यो जसरी गरेकै यी आधारहरू, यी सामान्य यो हेर्नु, यो प्लास्टिकको बोतल मैले फालेको बोतलै प्रयोग गरेको हुँ, किनेको पैसा परेको एउटा यो बोतल मात्रै हो, अरू यो खाएर फाल्ने नै दानाबाट चाहिँ यो बिरुवा उत्पादन भएको छ। त्यो हुनाले सबैले यो अनुरोध, यसलाई उपयोग गर्नुहोस्, यसलाई चाहिँ प्रत्येक दानाबाट बिरुवा उत्पादन गर्नुहोस् र यो बिरुवा चाहिँ सामाजिक संस्थामा दिनुहोस्, वनमा लगेर रोपिदिनुहोस् अथवा कहीँ खाली ठाउँ छ भने त्यहाँनिर चाहिँ यसको सुरक्षा हुने गरी चाहिँ रोप्नुहोस् भन्ने अनुरोध म गर्छु।
यसरी मैले तयार गरेका बिरुवाहरू सामाजिक सङ्घ संस्थाहरूमा लगेर रोपेको छु र मैले आफ्नै बारीमा पनि यी बिरुवाहरू रोपेको छु। यो अहिले मैले तपाईहरूले हेरिरहनुभएका यी बिरुवाहरू मेरो आफ्नै बारीमा मैले बिरुवा उत्पादन गरेर हुर्काएका बिरुवाहरू हुन् र यो यसलाई राम्रोसँग मलजल गर्ने हो भने राम्रोसँग नै यो हुर्की बढी अगाडि बढेको छ र लगभग 3 वर्षदेखि 4 वर्षको बिचमा चाहिँ यो फल्छ भन्ने कुरा चाहिँ हामीहरू विश्वस्त हुन सक्ने चाहिँ रहेछौँ। र यो एभोकाडोका यस्ता बिरुवाहरू हामीहरूले उत्पादन गर्ने, रोप्ने र फलाउने गर्न सक्यौँ भने वास्तवमा यो स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण फल भएको र यसको माग पनि अत्यन्तै रहेकोले यसलाई सबैले प्रयोग गर्न अथवा चाहिँ बिरुवाका यो एभोकाडोका दानाहरू खेर नजाने अभियानमा चाहिँ लाग्नु हुनको लागि पनि म सबैलाई पुनः एकपल्ट हार्दिक अनुरोध गर्दछु।